Hello everyone, welcome to my YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु मेरो नाइटो डनको घर हो। यो नाइटो डनको घर चाहिँ आज पुरै भत्काएर अब नयाँ घर बन्दैछ, खुसीको कुरा हो। अनि नाइटो डनलाई पनि कहाँ छ के छ, म नाइटो डनलाई पनि भेट्नु जाँदैछु। नाइटो डनको लागि यो सरप्राइज हो। अनि नाइटो डनको लागि सहयोगमा आउनु भएको छ सबैजना गाउँलेहरू, साथीभाइहरू सबैजना आएको छ। नाइटो डनको लागि खुसीको कुरा हो यो। सबैजनाले सहयोग गरेको छ, सपोर्ट गरेको छ, अझ पनि सपोर्ट गर्छ भन्ने धेरै आशा भरोसा छ नाइटो डन। अनि नाइटो डन कहाँ छौ के छ, म आज नाइटो डनलाई भेट्नु आउँदैछु है। ल नाइटो डनको लागि खुसी हो। म पनि अब यो ड्रेस चेन्ज गरेर आएर अब म पनि यो काममा भिड्नेछु। सबैजना भिडिरहेछ, सबैजनाले सहयोग सपोर्ट गरिरहेछ, अझै पनि सपोर्ट गर्छ भन्ने धेरै आशा भरोसा छ। नाइटो डन चाहिँ उमेरले ज्यादा होइन बढी भए पनि मसँग मिल्ने साथी भएर होइन, उसको लागि चाहिँ म धेरै अझै राम्रो गरौँ, केही गरौँ, केही सोचले म अघि बढ्दैछु नाइटो डनको लागि पनि, अनि म आफैको लागि पनि। हजुरहरूलाई हेरेर सब्सक्राइब सेयर कमेन्ट गर्नु होला। अब चाहिँ हामी हजुरहरूलाई देखाउनु गइरहेको छौँ यो पछाडिको स्टेजै हो, यो घरै हो, उसको लागि हो यो। अनि यो भत्काउने बित्तिकै अनि नयाँ घर सुरु हुन्छ, सबै न्यू अपडेट आउनेछु नाइटो डनको घरको। ल अब यही हो नाइटो डनको घर चाहिँ अपडेट होइन, पुरै भत्काइरहेको छ। अब नयाँ बन्दैछ नि त, त्यही भएर अब यो भत्काउनै पर्यो। यो भत्काएर अब नयाँ खामा सामा गाडेर यहाँ अब पुरै ढलान सलान हुन्छ नाइटो डनको घर, पुरै अब उज्यालो हुन्छ। नाइटो डन टेन्सन नगर, तेरो घर बन्दैछ यहाँ। ल पुरै केटाहरू छ, गाउँलेहरू छ, सबलाई आज को को छ सपोर्टमा छ, सबलाई इन्टरभ्यू हुन्छ एक एक गरी, सबैजना तयारी हुनु होला। ल म पनि अब ड्रेस चेन्ज गरेर आउनेछु, अनि ल काममा सुरु गर्नेछु म पनि काम। ल सबैजना खुसी छौँ आज नाइटो डनको घर धेरै वर्ष पछाडि नयाँ घर बन्दैछ।
हामीलाई पनि थाहा छ कि।
छिरिसकेको छ, अब म पनि सहयोग सपोर्ट गर्ने हो। पुरै भाताभुङ्गा भइरहेछ यहाँ, के हो भाताभुङ्गा भइरहेछ क्या हो यहाँ? ल ठिक छ, सहयोग हो। ल मानव भएपछि मानवको व्यवहार गर्नुपर्छ भनेर होइन, सपोर्ट सहयोग गर्नु पर्यो। ल पुरै यो चाहिँ नाइटो डनको झुल हो, अब नयाँ झुल आउँछ है। यो धेरै वर्ष भयो, धेरै वर्ष पछाडि अब चेन्ज हुँदैछ झुल पनि। ल नाइटो डनले भूत आउँछ भनेर यो भूतको लागि यो ढुङ्गा बोकेर राखेको रहेछ उसले, ढुङ्गाले हान्नुको लागि।
चोर लगाउँछ खै।
तारसार सबै चुटाएको हो मामा, तारसार सबै चुटाएको, चुटाइ निकाल।
मलाई होइन, चुटाइसकेको छ। त्यो सब ऊ मामाले खोल्न लागेको
ए ल यो चाहिँ झुल नाइटो डनको झुल यो अब नयाँ आउँछ
नाइट्रोजनको सुत्ने कोठ देखाइँदैन।
भइसक्यो। अनि अङ्कललाई कस्तो भइरहेछ नाइटो डनको आज घर भत्काउँदैछ?
अब खुसी त धेरै खुसी छु, तर नाइट्रोजन चाहिँ अलिक नहुने कारण अलिक दुःखी छु।
दुखी छु। अब उसलाई म भेटेर भिडियो सिडियो बनाएर उसलाई पनि ल्याउने छु, उसलाई सरप्राइज हो नि त यहाँ होइन।
जे होस् उसको लागि घर चाहिँ एकदम तयारै हुन्छ आउने बेलामा।
ओ ताली गाउँलेहरू यस्तै हुनुपर्छ के, सपोर्ट सहयोग चाहिँ यतिको चाहिँ हुनुपर्छ। कस्तो फिल भइरहेछ नाइटो डनको घर बन्दैछ आज अब नयाँ?
अब नाइट्रोजनले अर्को बिहे गर्छ।
ए
ल
अर्को बिहे गर्ने हो, यो गर्दा त 3 पार्ट हुन्छ नि बिहे त। अनि
अब के गर्नु, त्यसलाई पाउने त्यसो थ्री पाँच गोठ त उठाएर ल्याउँछ होला चाहिँ।
बनसवाला कि कस्तो?
बोनसवाला त छोडी अर्को आउँछ क्या।
अझै उसले त अनि भर्खरको 16 वर्षको लिएर आउँछु भन्छ त अनि।
त्यो तल हाम्रो मनाउने बाजे पनि त्यही भन्दै थियो नि त, 16 वर्ष ल्याउँछ भने पाउनु पनि पऱ्यो नि।
हो ए बनसवालै हो। ल ठिक छ, त्यो पनि खुसीकै कुरा हो। ल यति चाहिँ हुनु।
चढाउँदो रहेछ यार, तर मिलाएर गर्नुपर्ने रहेछ है। आउँछ, निकाल्नु चाहिँ जान्नुपर्ने रहेछ यार। आउँदो रहेछ, मस्त आउँछ है। आउँछ है, यसरी आउँदो रहेछ। बाजे अरू ल मान्छे अरू ल ओकेलाई अरू
हजुर।
भएर होला होइन, यो अलिक गाह्रो हुँदो रहेछ क्या। अब चाहिँ अनुभव हुँदै जान्छ। यो घरमा चढेर भाँदा भुङ्गा गर्दा आउँदो रहेछ।
ल ल
ल ल ल ल आयो है आयो, भट्टा पिसाब चाहिँ आयो, मैले त के आयो भने बुढा पनि फटाइरहेछ यार।
घर कि
ल दामी भइरहेको। अब अन्तिम अन्तिम भइसकेको छ नाइटो डनको घर भाता भुङ्गा गर्नु।
त्यतिमा रोक, त्यतिमा रोक, काँटो झार्नु परेन।
के चोट सोट नहोस् है, के चोट सोट नहोस्, राम्रोसँग काम गर्नु होला। फेरि धनेले क्षतिपूर्ति दिनु सक्दैन, ऊ अहिले माइनसमा छ। कस्तो फिल भइरहेछ नाइटो डनको घरमा काम गर्दा? बोस कस्तो फिल भइरहेछ?
गाउँ समाजमा सेवा गर्ने नै मेरो धर्म हो।
हो, मानवमा मानव त हुनुपर्ने भने यही हो होइन। ल ठिक छ, अझै नाइटो डनलाई अझै होइन सपोर्ट गर्नु होला होइन, सहयोग गर्नु होला सक्दो हो कि होइन?
त्यसलाई त आइहाल्छ नि सपोर्ट।
अनि
सपोर्ट त्यसलाई चन्दा पनि उठाएर दिनुपर्छ।
नाइटो डन जहाँसुकै टाढा भए पनि तर माया गाढा छ होइन सबैजनासँग। ल त्यही खुसी लाग्छ।
आयो भने
अनि त्यहाँ पनि काटीले घोचे क्या, काटीले घोच्या?
आएको त रड झ्याङ भने।
ठिक छ, जाडोमा दुख्छ क्या। अनि बुढो कस्तो छ? ट्याम ट्याम नहानौ न, टाँटीले दुख्छ क्या। ऊ हाम्रो मामाले पनि सहयोग गर्नुभएको छ, हाम्रो बाबु मामालाई कस्तो फिल भइरहेछ?
एकदम फ्यान्टास्टिक लभली हनी सिंह बाबु।
वा ठिक छ, यति चाहिँ हुनु पर्यो।
ल
ल दामी भइरहेछ यहाँ काम पनि। ल अब अन्तिम अन्तिम भइसक्यो। ल अब चाहिँ हाम्रो खाजा खाने स्टार्ट भएछ, काम अझै आधी बाँकी छ, केही छैन, अन्तिम अन्तिम पुग्छ। ल खाजा खानु आउनु सबैजना, काम गर्नु बिर्सिने, बडो खाजा खानु नबिर्सिने। तपाईँको नाम चाहिँ कसरी दिल कुमार भयो?
दिल नहुने मान्छे कस्तो हुन्छ?
खोइ त तपाईँको दिल मैले देखेकै छैन, खोइ दिल?
दिल मन सबै देख्ने भए त मान्छे न।
अनि तपाईँ चाहिँ अनि दुई तिनवटा छोराछोरी जन्माउने, अनि त्यसको नाम चाहिँ कुमार, त्यसरी कहाँ हुन्छ अङ्कल? तपाईँको नाम चेन्ज गर्नु पर्यो अब, भएन सुहाएन अङ्कल। ओ कुमार ओइ बस के भनेको यार ओइ?
कमाउनु आएको नचाहिने कुरा के गर्नु?
अनि त्यस्तो हुन्छ र होइन?
सेवा कुराहरूलाई
बोसलाई कस्तो भइरहेछ अहिले खाजा खाइरहेछ?
ठिक छ।
कस्तो फिल भइरहेछ?
आउने फिल भइरहेको छ।
हो ल, यहाँ त जाँड पनि छ त यार, पहिलाको याद आउँछ नि फेरि सबैलाई। अङ्कल पेटभरि खाने हो?
त्यो पनि बडो कमान।
हो ल ठिक छ, यति चाहिँ हुनु पर्यो। ल ल अङ्कल ल, अब जाँड हो क्या हो? जाँडको त घ्याम्पेहरू हो, अनि घ्याम्पेहरू हो। 3 ड्रम त सकिन्छ होला है दिनभरिमा। बुढो 3 ड्रम त सकिन्छ है। के यसमा हालेर लानु आँट्या? छैटीमा, छैटी पनि सँगै रहेछ फेरि। छैटी पनि सँगै रहेछ। रेसमा केलाई हाँसेको? ल म पनि खानु सुरु गर्नु पर्यो अब। म पनि खाना खानु पर्यो, काम मात्र गर्ने होइन नि, खानु पनि पर्छ क्या।
ती गर्ने त्यो बाउ मिस्त्री एक करोड बोल्यो होला यार।
भाङबाडी।
यसरी खानु पर्छ ल,
बाबु खै त?
माथि माथि हो।
काम पनि गर्नुपर्छ होइन, अनि खानु पनि पर्छ यसरी।
भिडियो खाना खानु नि होला। जस धाने त जस खुसी त होला गरेछ केटाहरूले।
ल खानु चाहिँ गम गम पर्छ है। नाइटो डनको घर बनाउँदैछ क्या, त्यही भएर खुसियालीमा सबैजना खाजा खाइरहेको छ।
नाइटोहरू घर देखाएछु आज।
फेरि न ज्यालैमा छु घे आला न चाप्छ धाने यता नाङ्रो छु भिडियो बन्न घे आला न चाप्छ ज्यागो
तर त्यसले देखिसक्छ, काम पनि गरेछ मैले है। भयो,
बाहिर भयो, बन्द गरिदियो।
भयो।
खाजा चाहिँ खायो, तर अझै काम त बाँकी रहेछ नि यार, सिङ्गो यार। यो अल्छी अल्छीहरू भइसकेपछि यस्तै हो। मेरो भिडियोमा चाहिँ आज त जतिखेर यो बुढो पो पर्छ त आज त। के हो, अल्छी लागेर हो क्या हो? काम पनि बिस्तारै गरिरहेको छ बुढो। काममा चाहिँ ठग नगर्नु है अङ्कल। उता अङ्कलले ऊ बुढो सारासर गर्नुभएको छ, तपाईँ त ठग रहेछ यार। ल ल हल्का अङ्कललाई चाहिँ चाटिदिएको हो। अनि आज चाहिँ यो काम सम्पन्न गरेर हामीले छाड्ने हो। अन्तिमसम्म हेर्नु होला हजुरहरू, इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। ओहो नाइटो डनको है अमूल्य चिज भेट्यो क्या यहाँ। खोइ के रहेछ त्यो? पैसा पो रहेछ। ल नाइटो डन नागरिकता नम्बर पठाइदेऊ, म पठाइदिन्छु यो पैसा है। ल कति रहेछ?
पुगिहाल्यो नागरिक।
रात मेरे को एक सपना आया।
कैसा सपना?
सपने में मैंने देखा कि हम तीनों बैठ कर।
एक पैसा रहेछ, म ब्याङ्कमा पठाइदिन्छु अनि निकालेर मोज गर। ल खुसीकै कुरो हो यो पनि, पुरानो चिज पाएछ है। ल ठिक छ, पैसा रहेछ एक मोहर। पुरानो पुरानो, अब पुरानो घर हो नि त यो घर त, अब हामी पनि सानो थियो पहिला बनाउँदाखेरि, मलाई त याद छैन त्यति, त्यही भएर पुरानो पुरानो सामानहरू नि भेट्ने रहेछ। खोजीमा छु हामी यहाँ। ल पुरानो चिज पनि भेटेको छ यहाँ। पहिला पहिला हाम्रो यो बिहेमा लान्छ नि रोटी, यो सोलीको लागि पुरानो धेरै वर्ष भयो होला यो, म्याक्सिमम् कति भयो होला, 25-30 वर्ष भयो होला यो सोलीले, प्वाल पनि भयो रहेछ। पहिला रोटी सोटी लाने बिहेको लागि हो यो। यो सोली चाहिँ पहिला पुरानो चिज हो, अहिले चाहिँ भेट्नुलाई धेरै गाह्रो छ। यो चिज भेटा छ, धेरै सामानहरू छ नाइटो डनको, सबै हामीले ठाउँमा राख्नेछु है। ल सोली पनि भेटा छ, यहाँ ऊ पनि रहेछ सामानहरू। ल यो किचन ऱ्याक पनि, अनि हामीले ग्यास चुलो पनि ठाउँमा राखेको छ। अनि यो छाता हो कि के हो यो? माछा मार्ने जाल रहेछ। अब चाहिँ सिद्धियो है, नाइटो डनको घर सिद्धियो, सबै सफा गरेर सबै गरिसक्यो। अब चाहिँ हाम्रो अन्तिम अन्तिम भइसक्यो काम होइन। यो पोल बाँकी छ, यो पोल पनि केही पनि छैन, एकैछिनमा यसलाई ढालिहाल्छ अनि त्यो ठाउँमा पुगिहाल्छ। अनि चाहिँ नाइटो डनको लागि चाहिँ यो खुसीको खबर अझै पनि, यो घर भत्काइसक्यो। अब यो घर चाहिँ मेन खामा होइन त मामा, यो खोइ मामा, ओ मामा, यो नाइटो डनको अब यो खामा होइन त नयाँ घरको यो।
होइन त? अब कहिलेदेखि सुरु हुन्छ यहाँ?
अब मिस्त्रीलाई सोधौँ।
ए, मिस्त्री को हो?
मिस्त्री हाम्रो स्याङ्बो च्याङ्बो।
ए, स्याङ्बो च्याङ्बोहरू। अनि त्यहाँदेखि चाहिँ यो पहिलाको घर चाहिँ कसले बनाए रे?
त्यही बुढाहरू हो।
त्यही बुढो कि चित्रे बाजे?
पहिला यो।
यो घर चाहिँ चित्रे बाजेलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई याद छ चित्रे बाजेको नि, धेरै धेरै खुसी लाग्यो घर हेरेर हामीलाई, होइन? उहाँकै चेलाहरूले अब यो घाममा गाडिसक्यो, यो सायद हेरेर अब यहीँ चेलाहरूले बनाउँदै हुनुहुन्छ यहाँ, धेरै खुसीको कुरो हो। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नुहोला। अन्तिमसम्म अनि यो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल।
पनि यहीँ।